20 वर्ष अगाडि 2061 सालमा म लोकसेवा आयोगबाट म हुम्ला जिल्लामा पहिलोपटक डक्टर भएर गएको। त्यहाँ डक्टर भन्ने म मात्रै थिएँ, कोही थिएन। त्यहाँ अयब साथीहरू हुनुहुन्थ्यो, अनमी हुनुहुन्थ्यो, नर्सिङ स्टाफ पनि त्यो पिसिएल नर्सिङ अथवा ब्याचलर कोही पनि थिएन। र त्यहाँ चाहिँ एउटा बिरामी आउनुभयो टाढाबाट 2 दिन हिँडेर, बच्चा चाहिँ झुन्डिरहेछ, अलिकति आधी झुन्डिरहेछ, आधी भित्रै छ, आमाको रगत छैन, त्यो उसमा त्यो लट्ठीमा के अरे बाँसमा कपडा, बाँसमा त्यो कपडा राखेर त्यसमा हालेर लिएर आउनु भएको रहेछ।
स्ट्रेचर जस्तो बनाएर।
लिएर आएर त्यहाँ अस्पतालको अगाडि आँगनमा राख्नुभयो। म एमबिबिएस मात्रै डक्टर थिएँ हेर्नु, अब के गर्ने मैले केही पनि आइडिया भएन, कसरी गर्ने भनेर। अब बिरामी मर्ला जस्तो छ, नेपालगञ्ज लैजानु पऱ्यो भने त्यहाँबाट सजिलो चाहिँ नेपालगञ्ज थियो हेलिकप्टरमा लानलाई। अनि हेलिकप्टर खोज्दाखेरि पाइएन, किनभने पुरै तुवालो लागेको छ। प्लेन आउने भने एकदम रेयर हुन्थ्यो क्या, बिहान एक दुईवटा फ्लाइट आउँथ्यो, त्यसो आउँथेन। त्यो अवस्था त्यो गाह्रै थियो। प्लेन नआउने भइसकेपछि मैले चाहिँ अब आफूलाई चाहिँ के मोटिभेट गरेँ भने म गर्छु। आर्मीको साथीहरू, पुलिस साथीहरूलाई खबर गरेर बोलाएँ, उहाँलाई ब्लड ग्रुपिङ गरेर उहाँहरूलाई ल तपाईँहरूको ग्रुपिङ अनुसार ब्लड 4-5 वटा दिनुहोस् भने, र उहाँले ब्लड डोनेसन पनि गर्नुभयो। र मैले चाहिँ एकजना अयब साथीलाई लिएर अनि कैँची सैँची त्यो जसलाई चाहिने औजारहरू लिएर, सर्जिकल औजार लिएर म आँटेँ, म छिरेँ फिल्डमा होइन। मैले उहाँलाई बेडमा राखेर मलाई के गरेको छु भन्ने कुरा मलाई यति, म आफै यति आत्तिया थिएँ कि त्यो बिरामीलाई मैले त्यो बच्चा निकाल्ने बेलामा त्यो बच्चा त मैले काटेर निकाल्नु परिन्छ, काट्दाखेरि मैले पाठेघरै काट्ने हो कि तलबाट, पेट चिर्न त मिल्ने अवस्थै छैन, किन बेहोस हुने डक्टरै छैन होइन। तलबाट गर्दाखेरि तपाईँको त्यो खुट्टादेखि लिएर टाउको भित्रै थियो, त्यसलाई हातले चाहिँ मैले अब दिमागमा मैले पढेको एमबिबिएस पढ्दाखेरि धेरै नलेज चाहिँ हुँदैन गाइनी हाउसमा, तर पनि त्यो नलेज प्रयोग गरेर मैले प्र्याक्टिकल नलेज प्रयोग गरेर त्यसलाई चाहिँ हातलाई बरु काटे काटोस् भनेर त्यसलाई मैले कैँचीहरू चाहिँ यसरी युज गरेर त्यो बच्चाको विभिन्न पार्टहरू काट्दै काट्दै लास्टमा टाउको निकालेँ र आमालाई बचाउन सफल भएँ। त्यो जस्तो सेटिस्फाइङ मैले कुनै पनि बिरामी बचाएँ, कति बिरामी बचाइसकेँ होइन। म चितवनदेखि लिएर यहाँ प्रसुति गृह आएर काम गर्दाखेरि कति कम्प्लिकेटेड सर्जरी गरेँ, तर त्यो चाहिँ यति सेटिस्फाइङ भयो कि बिरामी 2 दिनपछि उठेर हिँड्नुभयो।